आउनुस्, आज म तपाईहरूलाई काइँयोको सत्य घटनाको बारेमा एउटा कथा सुनाउँछु। तपाईहरूले यहाँ रङबिरङ्गी थरी थरीको काइँयोहरू देख्नुहुन्छ, तर यो कालो काइँयो चाहिँ छुट्टै डालामा राखेको छ। यो काइँयो छुट्टै डालामा हुनुको राज छुट्टै छ, जुन म तपाईहरूलाई यो फिल्मको अन्तमा भन्छु। मेरो दिनको सुरुवात सधैँ कालो काइँयोदेखि नै हुन्छ। भनिन्छ राम्रो स्मार्ट देख्नलाई कपाल हुनुपर्छ र कपाललाई मिलाउन काइँयो अति आवश्यक हुन्छ र बिना काइँयो लगाएको कपाल जिङ्रिङ्ग देखिन्छ र हातले कपाल नै मिल्दैन। मलाई त सबैले काइँयोको शौखिन नै भन्छन्। शौखिन भन्नाले कपाल कोर्नेलाई शौखिन चाहिने भन्दैन, कपाल त जसले पनि कोर्छ, तर थरी थरीको काइँयोहरूले कपाल जसले कोर्छ त्यसलाई शौखिन भनिन्छ। बिहान छुट्टै, दिउँसो छुट्टै, बेलुका छुट्टै, र बाहिर निस्किँदाखेरि त कुरै छोडिदिनुस्, कहिले पनि कपाल कोर्न बिर्सेको चाहिँ छैन मैले। फरक फरक रङको काइँयोको समय फरक फरक समयमा नै आउँछ र यसरी नै मैले कपाल कोर्ने टाइमिङ चाहिँ मिलाएको छु। त्यसैले मेरो एकजना मिल्ने साथीले यो रातो काइँयो गिफ्ट दिएको थियो, जुन मेरो लागि जिन्दगीको नै अमूल्य गिफ्ट थियो। जब जब यो काइँयोले कोर्छु मेरो साथीको याद आउँछ, रातो काइँयो। आउनुस्, अब म तपाईहरूलाई यो कालो काइँयोको स्टोरी सुनाउँछु र मेरो यो काइँयोले कपाल कोर्ने बानी कसरी बस्यो र म किन यो कालो काइँयोलाई छुट्टै डालामा राख्छु, म यो स्टोरी बताउन गइरहेको छु। यो कथा 30 वर्ष पहिलाको हो, जब बुवाले मलाई यो कालो काइँयो हातमा थमाइदिनु भएको थियो र भन्नुभएको थियो, कपाल कोर बाबु। म त त्यो बेला जम्मा 2 वर्षको थिएँ। बुवाले जे भन्नुहुन्थ्यो त्यही गर्थे, बुवाले गरेको नक्कल गर्ने गर्थे। जब बुवाले मलाई काइँयो दिनुभयो त्यो बेला मम्मी आत्तिनुभयो, काइँयोले घोच्न सक्छ नदिनुस्। र मम्मीले पछाडिबाट भन्नुहुन्थ्यो, बाबु काइँयो फालिदेऊ, र म फालिदिन्थेँ र फेरि काइँयो समाउन जान्थेँ। यसरी काइँयोसँग खेल्दा खेल्दा मलाई काइँयोले कपाल कोर्ने लत लाग्यो। भनिन्छ नि, मानिसलाई रक्सी, चुरोट, सुर्ती, ड्रग्स इत्यादिको लत हुन्छ, तर मलाई भने काइँयोको लत थियो। अब म तपाईलाई जे भन्न गइरहेको छु सायद तपाईलाई विश्वास नलाग्न सक्छ होला, तर आजकल म काइँयोको युज गर्दैन। किन थाहा छ? एक दिन म सुतेर बिहान उठेँ। तपाईलाई थाहा नै छ मेरो दिनको सुरुवात कालो काइँयोदेखि नै हुन्थ्यो र म कपाल कोर्नलाई त्यो डालानिर पुगेँ र हेर्छु त्यो डालामा कालो काइँयो थिएन। यताउता खोजे, आत्तिँदै काइँयो भेटेन। 30 वर्ष पहिला बुवाले किनिदिनु भएको यो एबिसिडीको किताब अहिलेसम्म छ। धेरै छटपटाएँ, म निराश भएँ। यो सानोमा किनिदिनु भएको गाडी अझै पनि खोज्दैछु, तर काईयो भेटिँदै भेटिएन।
My personal dream.
काईयो नभेटिएर म त पागलै भइसकेको थिएँ, तर त्यो दिन काईयो भेटिएन।
Everything you know is in your mind.
अर्को दिन पनि म उठेँ, तर त्यो रात राम्रोसँग निदाउन पनि सकेको थिएन। टेन्सन तनावमा थिएँ। फेरि त्यही डाला भएको ठाउँमा पुगेँ, तर त्यहाँ काईयो थिएन। अनि रिसले मैले सबै काईयो हुत्याइदिएँ र कति दिनसम्म कपाल नै नकोरी बसेँ। मेरो बुवाले दिनुभएको कालो काईयो अब मसँग थिएन। बुवाको त्यो चिनो मसँग थिएन, अनि म किन कपाल कोरु त? एक दिन दराज खोले र त्यहाँ त्यही 30 वर्ष पहिला राखिएको पुरानो क्याप थियो।
Are you all my personal
त्यो पनि मेरो बुवाकै नै थियो। त्यही क्याप लगाए र आफ्नो जिन्दगी अगाडि बढाउने कोसिस गरे। र अहिले 10 वर्ष भइसक्यो काईयो हराएको, मैले कपाल कोरेको नै छैन। बरु थरी थरीका क्यापहरू यसरी सजाएर राखेको छु र हरेक दिन म फेरि फेरिकन क्याप लगाउँछु। र यो जुन डालामा भएको कालो क्याप छ त्यो मेरो बुवाको चिनो हो।